सुन्नु न, हजुरसँग एउटा कुरा गर्नु थियो।
खाने बेलामा कुनै पनि कुरा गर्ने होइन क्या। मान्छेले खाना आनन्दले पाउनुपर्छ, खाने बेलामा डिस्टर्ब गर्नु हुँदैन।
होइन, तपाईँसँग भेट हुने भनेकै यही खाने बेलामा र सुत्ने बेलामा हो। खाने बेलामा डिस्टर्ब गर्नु हुँदैन, सुत्ने बेलामा निन्द्रा आनन्दले पुग्नुपर्छ र राम्रोसँग हो हल्ला नगरिकन सुत्नुपर्छ भन्नुहुन्छ। अनि मैले तपाईँसँग कुरा चाहिँ कतिखेर गर्नु?
लु के कुरा हो ल भन।
अनि दसैँ आउन आँटिसक्यो, घरमा केही किनमेल गरेको छ?
लु चुप, यहाँ खाने बेलामा धेरै बोल्नु हुँदैन क्या। खाना आनन्दसँगले त अहिले म खाइसक्छु अनि त्यस पछाडि तँसँग बसेर गफ गर्छु म।
होइन, घरमा बाबुआमा केटाकेटी भएको मान्छे किनमेल गर्नु पर्दैन, लुगाफाटो किनिदिनु पर्दैन? तपाईँलाई अलिकति थोरै जिम्मेवारी वहन हुन्छ कि हुँदैन? कि त यो खाइसक्ने बित्तिकै हात चुटेर सुई सुई तल नजानु, यहाँ थपक्क बस्नु, होइन भने यहाँ अहिले कुरा सुन्नु।
खाने बेला कमसेकम खाना त आनन्दले दे। के के चाहिएको छ?
चाहिएको छैन, मरमसला केही किनेको छैन, लुगाफाटो केही किनेको छैन।
हामी शाकाहारी बनौँ मेरो बुढी, हामी शाकाहारी बनौँ।
होइन, शाकाहारी बने पनि त लुगा त लाउनु पर्यो नि त। कि मासु खानेले लुगा लाउने, मासु नखानेले लुगा नलाउने भन्ने हुन्छ?
लुगा ए दसैँकै मुखमा महँगी बढेलाई किन्नुपर्छ भन्ने छ, दसैँ सकेपछि किन्नु न।
हेर न, लाज लाग्दैन अलिकति?
नयाँ
त्यो केटाकेटीको मन कस्तो हुन्छ?
त्यसलाई त किनिदिउँ एउटा।
मलाई एउटा साडी किनिदिनु पर्दैन? एउटा दसैँमा किनिदिनु हुन्छ, त्यो पनि दसैँमा पनि अल्याङ टल्याङ गरेर त्यो पनि मेरो हरिँदैन। मलाई अरू कुरा केही थाहा छैन। अहिले बजार त्यहाँ खुरुक्क हिँड्नु कि मलाई पैसा दिनु, यहाँ म सबै किनमेल गरेर ल्याउँछु।
म खाउँ कि नखाउँ?
के खाउँ कि नखाउँ?
एकछिन तल गएर म खाइसकेर आउँछु ल।
त्यहाँ हिँड्नु भएछ भने मैले जानेको छु त्यहाँ।
यो के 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 कुराहरू चाहिन्छ लेखेर राख, लेखेर राख ल, बिर्सेलिस्। एक एकवटा कुराहरू त बुँदागत रूपमा लेख है, बिर्सेलिस्। हेलो हेलो सर, लु तुरुन्त मिटिङ पर भनेर मलाई तुरुन्तै फोन गरेर बोलाउनु त, एकदमै इमर्जेन्सी छ भनेर फोन गरेर बोलाइहाल्नु त। म त घरमा 2 मिनट पनि बस्न सक्ने माहौल छैन। लु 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 तुरुन्तै तुरुन्तै, बुढीकै मोबाइलमा फोन गरेर सुरज सरको उठेन, तुरुन्तै भनेर पठाउनु त। भवन गाह्रो भइसक्यो।